दर्शकबिन, यति बेला हामी बर्दियाको मधुवन नगरपालिका वार्ड नम्बर 6 सानो सिरीमा छौँ। बर्दियाको मधुवन नगरपालिका वार्ड नम्बर 6 स्थित सानो सिरीबाट निकै दुखद खबर लिएर आएका छौँ।
त्यही हो बाबु, त्यही बसेका छौँ बाबु। हामी नै अस्पताल गएका थियौँ, घर थिएनौँ जाने बेला। बुढाबुढी बुहारी कान्छी एक्लै मात्रै, घर कोही नै, नातिनीहरू म राख्ने थिएँ, पठाउने थिइनँ। नातिलाई कस्तो होला भन्ने लागेको छ, आउँछन् कि भन्दै हेर्दैछु। अन्त राति यता पनि हेर्छु उता पनि हेर्छु, कोही आउँदैन।
दर्शकबिन, असार 6 गते रोजगारीको सिलसिलामा भारत गएका नरेन्द्र खड्का सहित 3 जनाको परिवार हिजो मात्रै करिबन बिहानको 8 बजे भारतको उत्तराखण्ड स्थित उत्तर काशी जयपुरीमा एकाएक बादल फाटेर बाढी आउँदा यो बर्दियाको मधुवन नगरपालिका वार्ड नम्बर 6 सानो सिरीमा बसोबास गर्ने एकै घर परिवारका 3 जना बेपत्ता भएका छन्। यो नरेन्द्रको घर हो दर्शकबिन। यो घरमा हेर्नुहोस् त, ताला लागेको छ। यो तालाले धेरै कुराहरू दर्शाएको छ, जो चाहिँ सुनौलो भविष्य खोज्नका निम्ति रोजगारीकै सिलसिलामा भारत गएका नरेन्द्रका घर परिवार आज उत्तराखण्डको उत्तरकाशी स्थित जयपुरीमा बादल फाटेर एकाएक बाढी आउँदा उहाँहरू बेपत्ता हुनुभएको छ। नरेन्द्रको सपना हेर्नुहोस् त, पछाडि अगाडितिर एउटा सानो माटाले लिपेको घर छ भने पछाडि यो पिलरवाला घर छ, जसले चाहिँ धेरै सपनाहरू बुनेर भारत जानुभएको थियो। यहाँ चाहिँ घर परिवार यति बेला निकै भावेल अवस्थामा हुनुहुन्छ, उहाँ स्तब्ध हुनुहुन्छ। हामी भगवान्सँग प्रार्थना गरौँ, यो घरमा जसरी आज दुःखको खबर सुनिएको छ, चाँडै नै यो घर परिवारमा एउटा खुसीको माहौल बनोस्, हामी भगवान्सँग प्रार्थना गर्नेछौँ। हजुरको छोरा
मेरो छोरा नरेन्द्र बाबु, नरेन्द्र
नरेन्द्र असार 6 गते रोजगारीको लागि भारत जानुभयो।
6 गते भारत गयो,
योभन्दा पहिले जाने आउने गर्नुहुन्थ्यो?
गरेको थियो, गरेको थियो।
जाने आउने गर्नुहुन्थ्यो है। नरेन्द्र सहित उहाँको श्रीमती सरस्वती भट्टराई खड्का हजुरको बुहारी
बुहारी, मेरी बुहारी, मेरी बुहारी सानो 2 वर्षको बाबु नाति मेरो आउँछन् कि भन्दै मलाई आश धेरै लागिरहेको छ बाबु।
र सानो हजुरको नाति रोमन खड्का 2 वर्षको बाबु। हिजोको
तपाईँहरू आउनुभयो भने झन् रुने मन लाग्छ। के गरौँ बाबु, कसरी भेटाइदिनुहुन्छ कि कतैबाट आउँछन् कि भन्ने।
हेर्नुहोस् त दर्शकबिन, एउटा सुन्दर सपना र सुनौलो भविष्य बोकेर भारत गएका हिजोको जुन उत्तराखण्डको उत्तरकाशी स्थित जयपुरीमा गएको भीषण बाढीका कारण उहाँहरू बेपत्ता हुनुभएको छ। आज यो घर परिवारमा निकै दुःख र पीडा थपिएको छ। घर परिवारका 3 जना सदस्य आज लापत्ता भए भन्ने समाचारहरू छ्यापछ्याप्ती बाहिरिन्छन्। आज यो घर परिवार निकै नै स्तब्ध बनेको छ। यो घर परिवार नै यति बेला भावेल अवस्थामा छ। घर परिवारले अहिले चाहिँ उनीहरू आउने बाटो कुरेर बसिराख्नु भएको छ। आमा,
त्यही हो बाबु, त्यही बसेका छौँ बाबु। हामी नै अस्पताल गएका थियौँ, घर थिएनौँ जाने बेला। बुढाबुढी बुहारी कान्छी एक्लै मात्रै, घर कोही नै, नातिनीहरू म राख्ने थिएँ, पठाउने थिइनँ। नातिलाई कस्तो होला भन्ने लागेको छ, आउँछन् कि भन्दै हेर्दैछु। अन्त राति यता पनि हेर्छु उता पनि हेर्छु, कोही आउँदैन।
हजुरको कुन चाहिँ छोरा?
जेठो छोरा हो बाबु, जेठो छोरा हो, दुइटा छन् छोरा, त्यही हो जेठो छोरा।
जेठो छोरा। भर्खरै यो घर निर्माण गर्दै हुनुहुन्थ्यो है?
बाबु, अब पैसाको आर्थिक कमजोरी यस्तै बाबु बिरामी भए दुइटा अपरेसन गरेँ, आफू बिरामी भएँ, आज मेरो पनि अपरेसन गरौँला जाला भनेको थिएँ। पैसा पानी कमी कमजोरी नै बाबु, के गर्ने, जसरी पनि जुटाउने खानु पऱ्यो। आफू वनको चौकीदार काम गर्ने खानुहुन्छ, के गर्ने खान्छौँ बाबु।
पहिला पनि जस्तो उहाँ चाहिँ हजुरको नरेन्द्र खड्का पहिले पनि जाने आउने गर्नुहुन्थ्यो भारत?
दुःखी मान्छे हौँ बाबु, सुखी मान्छे होइनौँ। गर्थ्यो, जाने आउने गर्थ्यो। योचोटि अब के भयो, त्यो कहाँ गयो? असारमा, असार 6 गते गएको बाबु, यही असार 6 गते गएको।
यही असार 6 गते।
अब के गरौँ, अब त्यसलाई के गर्ने, ल्याउने कोसिस गर्नु पऱ्यो बाबु, कसरी हुन्छ।
अन्तिम कल कहिले भएको थियो तपाईँसँग? कुरा कहिले भएको थियो?
मसँग कल कान्छा ए असार 15 गते होइन, दाइलाई चोट लागेको होइन, म 3 दिनको आएँ होइन, म 20 22 गते भएको थियो बाबु असारको। म त अस्पतालबाट आएँ त्यही बेला, बाइकले हानिदिएर मोटरसाइकलले नरेन्द्रको बुवालाई।
आउँदा छोराले कल गरेको थियो, बाबु म देउता बुझ्ने भन्ने आग्यो, म फेरि गइजाने भने त्यहाँबाट भएन। मसित सानो मोबाइल हामीसित छ, ठुलो मोबाइल त साइली आमासित छ। कहिले कहिले गर्थ्यो गऱ्यो, अब म कहिले नहुने कहिले उनी नहुने त्यस्तै भयो।
अन्तिम कल असार 22 गते भयो, त्यसपछि त्यो चाहिँ अन्तिम कलमै सीमित भयो, त्यसपछि कन्ट्याक्ट भएको छैन।
भएन। भएको छैन बाबु, हामीलाई थाहै छैन। त्यही मेटकी स्वास्नीले हिजो आइकन अनि नरेन्द्रको आमा बुवा कहाँ हुन्छ भन्दै आएन। मैले भने नरेन्द्रको आमा बुवा त म त बाबु म त अब आऊ कहाँ छ तिमी गइथ्यौ भने त्यहाँ तिनले फटाफट कुरा गरिन्। म त एकैचोटि भयमा खस्या, थाहा पाइनँ बाबु, आँखा पनि देखिनँ।
हिजै तपाईँहरूले यो खबर अथवा यो घटना घटिसकेपछि हिजै जानकारी पाउनुभयो?
क्या त हिजै जानकारी यो घटना हुने आए मान्छे 11 बजे पाएँ हामीले।
कसले गर्यो खबर?
उही त्यो मेटकै स्वास्नी त्यही तल कान्छा
मेट भनेको जुन जोसँग ठेकेदार भनौँ न,
ठेकेदारकी स्वास्नी आएन भने यस्तो भयो गरे, कहाँ केले लग्यो गरे, सगर फुट्यो गरे भन्ने कुरा गरिन। सगर कसरी फुट्यो त भने सगरतिर हेऱ्यौँ, सगर फुट्यो हामी थाहा भएको छैन। केलाई भन्छन् सगर फुट्यो त्यो पनि थाहा भएन हामीलाई।
एकाएक आकाश फाट्यो, बादल फाट्यो भन्ने चाहिँ जानकारी पाउनुभयो।
त्यति हो बाबु, त्यति पायौँ, अरू केही पाएको छैनौँ। अब यस बेला कहीँ हाम्रा केही कहीँ केही पत्तै छैन। खोज्न त मान्छे लागेका छन्, गएका छन्, कतै भागेका छन् कि भन्दैछौँ, आश मान्दैछौँ भगवान् ईश्वरले हामीलाई केही गरी के अरे बाबु आउँछन् कि भन्ने आश धेरै छ हामीलाई। तिनी जीवितै रहन्, तिनी राम्रै हुन् भनेका छौँ।
कति सन्तान हजुरको?
मेरो दुईवटा छोरा छन्, दुईटी छोरी, 4 भाइ बहिनी।
अब कान्छो छोरा घरमा हुनुहुन्छ,
कान्छो छोरा छैन, आज आउला बाबु, आज आउला। छोरो छैन घर, कान्छो घर छैन,
उहाँ पनि बाहिरै हुनुहुन्छ,
बाहिर छ,
झापा।
झापा छ त्यो त।
दर्शकबिन हेर्नुहोस् त, जो चाहिँ 39 वर्षीय नरेन्द्र खड्का हुनुहुन्छ, उहाँ कतिखेर आउनुहुन्छ भनेर आमाले ठुलो ठुलो नरेन्द्र खड्का सहित आफ्नो नाति र जो चाहिँ बुहारी हुनुहुन्छ उहाँको बाटो कुरिरहनु भएको छ। यो घरमा जुन किसिमको आज पीडा दुःख आज चाहिँ परेको छ, हामी भगवान्सँग प्रार्थना गर्छौँ यो घरमा जुन किसिमको उत्तराखण्डमा घटना घट्यो त्यो घटना सुनिसकेपछि यो घर परिवार निकै नै स्तब्ध भएको छ भने यो घर परिवारमा चाँडै नै खुसी आओस्, हामी भगवान्सँग प्रार्थना गर्दछौँ। यो स्थानीय सरकारले तपाईँहरूलाई कतिको सहयोग गरेको छ?
खै बाबु तिनीले अब कतिको सहयोग गर्ने हुन्, बिहान को को आएको थियो कान्छा देउलाई थाहा हुन्छ, मलाई त्यति पनि थाहा छैन।
जिल्ला प्रशासनमा
आउनुभयो, सबैजना आउनुभयो, जानकारी गराएको छौँ बाबु, यस्तै गरेर सबै आउनुभएछ।
जानकारी गराउनु भयो?
म त होस पनि छैन, मलाई देउरले के गर्नुहुन्छ उहाँलाई नै सोध्नु पऱ्यो सबभन्दा कुरा।